तुलसा,
हजुर सर।
म तिमीलाई पिट्छु है अब। मैले तिमीलाई पढाएको हो?
होइन।
अनि किन त मलाई सर भनेको? मैले झन् त्यत्रो भनेको होइन मलाई सर नभन्नु भनेर। ल आऊ खाना खान आऊ।
हुन्छ, लुगा धोइसकेँ, यति सुकाएर आउँछु है सर।
लुगा एकछिनमा सुकाए पनि हुन्छ के, आऊ पहिला खाना खाऊ। के भयो?
मासु जस्तो छ त सर।
मासु जस्तो होइन, मासु नै हो।
अनि तपाईँ त मासु खानु हुँदैन होइन र?
म पो खान्न त, तिमीहरू त खान्छौ। ल बसेर खाऊ न। तुलसा, छोरीको लागि भित्र छ त, खाऊ न तिमी। किन सधैँ तिमी आफ्नो भाग काटेर टुल्कीलाई लगिदिन्छौ भन त?
मलाई हजुरको बानी थाहा छैन र? छोरीको भाग पनि सधैँ मेरै भागमा हालिदिनुहुन्छ। यति कुरा त म पनि बुझ्ने भएको छु।
संसारमा आमाभन्दा ठुलो कोही छैन। आफ्नो सन्तानको माया आमालाई भन्दा बढी कसलाई लाग्छ होला र? महान छौ आमा तिमी।
हेलो तुलसा,
जहिले यसरी मेरो बाटो ढुकेर नबस्नु है टङ्क दाइ।
हेर तुलसा, तिम्रो श्रीमानले तिमीलाई छाडेर गए, मेरो श्रीमतीले पनि मलाई छाडेर गए। तिमी पनि एक्ली, म पनि एक्लो। सम्बन्ध गाँच्दा के नै फरक पर्यो र? हेर, तिम्रो र मेरो सम्बन्ध भयो भने एउटा परिवार बन्छ, जसमा तिमी पनि खुसी हुन्छौ, म पनि खुसी हुन्छु। मुख्य कुरा त तिम्रो छोरी टुल्की पनि खुसी हुन्छ, उसलाई पनि त बाउको माया चाहेको छ। म छु, सब कुरा म गर्छु, टेन्सन नल्याऊ।
आइन्दा मसँग यस्तो कुरा नगर्नु होला।
तुलसा, आफ्नो भविष्यको चिन्ता नभए पनि आफ्नो छोरीको भविष्यको चिन्ता गर। छोरीलाई पनि आफै जस्तो दुखी पीडित बनाउँछस्? हाँ?
मेरो छोरी खेल्दैछ। छोरी आऊ माम खान अब।
आमा, आज तरकारी के हो? मासु?
ल ठ्याक्कै पारे त मेरो छोरीले त। यी हेर त, मासु नै हो। कति जाने कि होइन, तिमीलाई कसरी थाहा भयो आज तरकारी मासु हो भनेर?
तिलक अङ्कललाई मलाई मासु खान मन थियो भनेको थिएँ।
तपाईँ त मासु खानु हुँदैन होइन र?
म पो खान्न त, तिमीहरू त खान्छौ नि।
के भयो आमा?
के भएको छैन छोरी, लौ खाना खाऊ। मासु नै नखाने मान्छेसँग मासुको कुरा गर्नु हुँदैन थियो नि।
आमा, मलाई तिलक अङ्कल आफ्नै बुवा जस्तो लाग्छ। त्यो खान्छु त्यो लाउँछु भन्यो भने इच्छा पुरा गरिदिइहाल्नुहुन्छ। मेरो बाबाले छोडेर नजानु भएको भए मिठो मिठो खान पाउँथ्यो होला है आमा?
ए मालती, सुन न, त्यो तुलसा तिम्रो साथी होइन?
हो।
त्यसले जिन्दगी कसरी एक्लै बिताउँछ? कुनै सहारा चाहिँदैन उसलाई? आफ्नो छोरीको भविष्यको बारेमा केही पनि सोध्दैन कि क्या हो त्यसले?
होइन, कस्तो कुरा गर्नुभएको टङ्क दाई? कुन चाहिँ आमाले आफ्नो छोराछोरीको भविष्यको बारेमा सोचेको हुँदैन र?
भविष्यको चिन्ता भएको भए त मैले बिहा गरौँ भन्दाखेरि मान्नुपर्ने नि, खै त मान्दिनँ। ए साँच्ची मालती, यदि तैँले भनेको त्यो तुलसाले मान्छे भने मिलाउने काम गर्न त। त्यो तुलसालाई मेरो जिन्दगीमा झुन्डाइदे, तेरो कानमा सुनको झुम्का मेरो तर्फबाट झुन्डाइदे। यो टङ्केको वचन भयो।
धेरै हावा कुरा नगर्नु है टङ्क दाई, तपाईँलाई रक्सी लागिसकेको छ। फेरि तपाईँले बोलिसकेपछि बोलेको कुरा पुर्याउनु पर्छ नि।
खाएपछि लाग्नै पर्छ र बोलेपछि छोरो मान्छेले पुर्याउनै पर्छ। मालती, यदि विश्वास लाग्दैन भने सुरुमै तिम्रो कानमा सुनको झुम्का झुन्डाइदिउँला, त्यसपछि कुरा गरौँ न।
मालती, मैले आफ्नो वचन पुरा गरेँ, अब तिमी आफ्नो काम सुरु गर।
अब यति पाइसकेपछि त मैले आफ्नो काम पनि गर्नै पर्यो नि। आखिर सम्पत्ति भन्दा ठुलो कुरो केही रहेनछ।
ठिक भन्यौ तिमीले। फेरि सुन भनेपछि त हरेक नारीको मुखमा र्याल आउँछ आउँछ।
ल, म आफ्नो काम गर्न लागेँ।
तुलसा, कहाँ जान लाग्यो?
हजुर हेर्नु न, टुल्की रातभरि सुत्न सकेकी छैन, खालि झस्केको झस्कै गर्छे। त्यही भएर यसलाई के भएछ भनेर फुक्न लिएर हिँडेकी धामीकोमा।
सानो मान्छेलाई के भयो? सपनामा के देख्नुहुन्छ र झस्किनुहुन्छ भन्नुहोस् त?
मेरो आमा सधैँ रोएको देख्छु। मेरो आमालाई सधैँ कालो सर्पले टोक्या टोकै गर्छ। मेरो आमा मर्नु त हुँदैन नि है अङ्कल? सधैँ त्यो सर्पले मेरो आमालाई मात्र किन टोक्छ?
अनि सपनामा सर्पले टोकेको देखेर पनि झस्किनुहुन्छ त लाठी? ल यी हेर त, तिम्रो आमालाई केही त भएको छैन। के भएको छ? तिम्रो आमालाई के पनि हुँदैन। अब म तिमीलाई एउटा दबाई दिन्छु, त्यो खाएपछि सब ठिक हुन्छ है। ल यो खाऊ, सब ठिक हुन्छ।
अङ्कल, म हजुरलाई बाबा भन्छु नि है।
यदि तिमी सपनामा झस्किँदैनौ भने मलाई बाबा भन्छु पनि भन।
मेरो बाबा नभएर त होला नि आमालाई जहिले सर्पले टोक्छ। अब त मेरो बाबा पनि हुनुहुन्छ अनि आमालाई सर्पले नि टोक्दैन, अनि म राति सुत्दाखेरि नि झस्किदिनँ।
ल ल छोरी हिँड, अब जाउँ, जान्छौँ है।
हुन्छ तुलसा,
हजुर
अलिकति स्याउ तिमी पनि लैजाऊ ल,
पुग्छ,
म अलिकति लैजाऊ।
हजुरलाई पनि राख्नुहोस् न।
छ ल राम्रोसँग है।
हस् हस्।
बाबा बाई।
तिमीबाट सन्तानै नहुने रहेछ त, मलाई पहिला किन भनेनौ? म अब तिमीसँग बस्न सक्दिनँ। याद गर, यो जुनीमा तिमीले बाबा भन्ने शब्द कहिले पनि सुन्न पाउने छैनौ।
अनर्थ हुँदैछ, तेरो जिन्दगीमा अनर्थ हुँदैछ। त जुन काम गर्न खोज्दैछस् त्यो कामको फल कुनै हालतमा पनि राम्रो हुने छैन। तेरो दिन दशा सुरु भइसकेको छ। सुध्री सुध्री, अब त सुध्री।
बहुला, मेरो भविष्य देख्ने मान्छेले आफ्नो भविष्य चाहिँ किन नदेखेको होला? काम गर्न अल्छीले जोगी भएर बसिया छ।
छोरी तिमी भित्र जाऊ ल। ए मालती, कतिखेर आएकी त?
म भर्खर आएको तुलसा, तँसँग एउटा कुरा गर्न पो आएको त म त।
ए के कुरा हो भन्न?
तुलसा, तँ एक्लैले छोरीलाई के गर्न सक्छस्? तैँले छोरीलाई ठुलो मान्छे बनाउने होस् भने बिहे गर्नुपर्छ तैँले।
त्यो त हो मालती, तर बिहे मात्रै गर्छु भनेर पनि त भएन। कोसँग गर्नु बिहे?
त्यो टङ्के दाइ छ नि, उहाँले तँलाई धेरै मन पराउनुहुन्छ।
त्यो टङ्केको कुरा नगर है मसँग।
हेर, टङ्केको कुरा नगरेर अनि कसको कुरा गर्नु त तुलसा? तैँले उहाँसँग बिहे गरिस् भने नि तँलाई मात्रै होइन, तेरो छोरीलाई पनि धेरै माया गरेर आफ्नै छोरी जस्तो गरेर राख्छ रे। तैँले आफ्नो छोरीको भविष्य हेर्ने हो भने टङ्केसँग बिहे गर्नै पर्छ। धेरै नसोच के तुलसा।
त्यो मान्छेसँग कसरी बिहे गर्नु? त्यो त मभन्दा धेरै बुढो छ।
ए बाबा, बुढो भएर के भयो त? त्यस्तै उमेर खाएकोले त आफूलाई बुझ्छ नि। हेर तुलसा, उसको श्रीमती छैन, हुने खानी छ। मैले त तँलाई आफ्नो मिल्ने साथी भएर मात्रै भनेको, मिल्छ भने तैँले उसैसँग बिहे गर। अब फेरि हेर न, यो घर धेरै पुरानो भइसक्यो अनि मैले यो घरलाई भत्काएर नयाँ बनाउने सोचिरहेकी छु। यसै पनि तैँले यो घर छोडेर जानु परिहाल्छ। विचार गर तुलसा, न तेरो घर छ न तेरो कोही छ। तँलाई सहारा र छोरीलाई भविष्य चाहिएको छ यतिखेर। फेरि साथीले के भनी भनेर नसोच नि, तेरो कहिले पनि कुभलो नचिताउने साथी हो म। हेर, दुःख पर्दा जसले साथ दिन्छ नि उही आफ्नो मान्छे हो। तँ अहिले दुःखमा छस्। ल अहिले म गएँ, बाँकी तेरो विचार। मलाई जहाँसम्म विश्वास छ तैँले आफ्नो साथीले भनेको कुरालाई नाइ भन्दिनस्। म गएँ है।
आमा, आज काममा जाने भनेर छिटो आएको होइन? काममा नजाने?
के भन्ने तुलसाले?
मैले त्यसलाई सबै कुरा भनिदिइसकेकी छु, अब त्यसले सोच्न बाध्य हुनेछ।
गुड।
अझ मैले त त्यसलाई अर्को पीडा पनि थपिदिएर आएकी छु, अब त मेरो घरमा बस्नु पर्दैन भनेर। चारैतिरबाट त्यसलाई पीडा भएपछि त त्यसले तपाईँलाई रोज्न बाध्य भइहाल्छ नि।
Very good. यो धन भन्ने कुराले साथी पनि चिन्दैन रहेछ। आफ्नो साथीको भविष्य के हुन सक्छ भन्ने कुरा मतलबै हुँदैन रहेछ।
आँखा चिम्लेर विश्वास गर्छ त्यसले मेरो। अलिकति मौकाको फाइदा त उठाउनु परिहाल्यो नि।
पर्यो पर्यो, मौकामा चौका त हान्नै पर्यो नि।
ल ल, अब यहाँ बाटोमा भेटेर धेरै गफ गरेर नबसौँ। अहिले कसैले देख्यो भने फेरि नराम्रो सोच्न सक्छन्। म चाहिँ अहिले गएँ।
ठिक छ, तिमी जाऊ।
ल,
तुलसा, सकेन कपडा धुनलाई?
अब सकिन लाग्यो, अब त बिहे गरे भइहाल्यो नि।
अब बिहे त गर्ने भनेको हो नि, तर के गर्नु, भने जस्तो केटी नै पाइँदैन।
अब हामी जस्तो भएर हुँदैन होला त सरलाई।
फेरि सर, अब त साँच्चीकै पिट्छु है म। तुलसालाई साह्रै मन पराउँछु। उसलाई मेरो अगाडि देख्नकै लागि भए पनि कामको बहानामा घरमा बोलाउँछु। मैले अब सबै कुरा भनेर तुलसालाई आफ्नो बनाउनै पर्छ। भोलि सबै कुरा भन्छु।
तेरो छोरीलाई पनि धेरै माया गरेर आफ्नै छोरी जस्तो गरेर राख्छ अरे। तैँले आफ्नो छोरीको भविष्य हेर्ने हो भने टङ्केसँग बिहे गर्नै पर्छ।
मेरो बाबाले छोडेर नजानु भएको भए मिठो मिठो खान पाउँथ्यो होला है आमा?
अब फेरि हेर्न, यो घर धेरै पुरानो भइसक्यो अनि मैले यो घरलाई भत्काएर नयाँ बनाउने सोचिरहेकी छु। यसै पनि तैँले यो घर छोडेर जान परिहाल्छ।
मैले मेरो छोरीको भविष्य अहिले सोचिनँ भने बर्बाद हुन्छ। म मेरो छोरीको खुसीको लागि जे गर्न पनि तयार छु। म टङ्केसँग बिहे गर्छु।
अनर्थ, घोर अनर्थ। सबको रक्षा गर्नुहोस् भगवान, सबको रक्षा गर्नुहोस्।